आमालाई सँगै लगेर जानुहुन्छ?
हजुर, सँगै लगेर उतैतिर अब अस्पताल गरेर अनि उतैतिर अब अस्पताल लगेर जान लागेको छु।
आमा छोरी दुवैलाई नमस्कार है।
नमस्ते।
अब आरामै हुनुहुन्छ त के भनौँ हैन, दुःख छ तपाईहरुलाई। आमा हराएको भनेर चाहिँ भारतबाट केही समय अगाडि चाहिँ आउनु भएको थियो है, भिडियोमा चाहिँ बोल्नु भएको थियो।
हजुर,
आज आमा पनि भेटिनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
हजुर। अनि आमा चाहिँ कहाँ जानुभएको थियो?
आमा पहिला चाहिँ मैचन्नेमा हुनुहुन्थ्यो, रोल्पा मैचन्नेमा।
हजुर
अनि त्यसपछि उहाँदेखि अब त्यहाँ बस्नुहुन्थ्यो। पोहोर पनि आएको थियौँ हामी ल्याउन, अनि त्यतिखेर पनि जान दिएनन् उनीहरूले।
हजुर।
अनि धेरै हेला गर्न थालेछन्। त्यसपछि आमा आफै उठेर अहिले भिङ्री जानुभएको रहेछ। भिङ्रीदेखि माथि सारी भन्ने ठाउँमा बस्नुहुँदो रहेछ। अनि त्यहाँ गएर अनि साथीलाई लगेर गएर खोजेर लिएर आएको छु।
ए, तपाईँको खोजी कार्यमा चाहिँ साथीले पनि साथ दिनुभयो हैन?
हजुर।
जे होस्। अनि आमा चाहिँ केही बोल्ने यताउता केही गर्नुहुन्छ कि नै? आमा नमस्कार है, तपाईँले के हुन्छ विशेष?
नमस्ते बाबु। म त ज्वरो आउँछ हेर्नुहोस्।
हजुर
त्यहाँबाट फेरि अब ए छोरीहरू आएछन् सोलनबाट, त्यहाँबाट फेरि अब फेरि उतै सोलन जानु पर्ला घरतिर, अब घर पहिरो जानु लाग्यो बाबु।
हजुर हजुर
दिदी भेनाजु घर बसेर फेरि छोरीहरू ल्याउन आए, साइल चाहिने छोरीले, त्यहाँ साइल चाहिने छोरी ल्याउन आएपछि अब तिन अब जेठी कान्छी माइली तल सोलन छन्, छोरा पनि उहीँ छन्, जैहरू पनि उहीँ छन्। अब
हजुर। तपाईँसँगै बसेको चाहिँ साइली छोरी है?
यिनीहरू पनि सोलनबाट आएको नि त बाबु।
ए
त्यहाँ अब छोरीहरू आएपछि जानु पऱ्यो बाबु, म त एक्लै डर लाग्यो, कहाँ जाने ल, भारत आउनु जान्छु हेर्नुहोस्, म त नेपाल त आउनु छु।
हजुर हजुर
ज्वरो आउँछ फेरि जिउ सन्चो छैन आफूले, ज्वरो आउँछ हेर्नुहोस्।
हजुर
त्यहाँ फेरि अस्पताल जानु पर्ला भने बाबु, त्यो अब घरका अब घरमा अब घर गिर्न लाग्यो, पहिरो जानु लाग्यो हेर्नुहोस्। अब न बिजुली न पानी, अब फेरि घरमा एक्लै बस्नु भएन, सब कट्ठा हुनु पऱ्यो बाबु। अब सब बसे पो होला साध्य, अब एक्लै के फाइदा भयो, एक्लै बस्नु त साध्य पनि भएन।
हजुर।
अब के बस्नु डर लाग्छ, म त सक्दै छैन।
ए, अनि हजुरको छोरा कता हुनुहुन्छ आमा?
वहीँ सोलन हुनुहुन्छ बाबु।
ए, अनि मुख छोपिरहनु भएको छैन आमा, किन?
म त ज्वरो आउँछ त्यही भएर।
ए, उता अञ्जलीजी हुनुहुन्छ होइन?
हजुर,
जे होस्, तपाईँ चाहिँ कुन चाहिँ छोरी?
म साइली छोरी हो।
ए, साइली छोरी है।
हजुर।
तपाईँ आमाको खोजीमा आउनुभयो, जे होस् अब भेटिनु भएको छ होइन? अब आमालाई सँगै लगेर जानुहुन्छ?
हजुर। हजुर, सँगै लगेर उतैतिर अब अस्पताल गरेर अनि उतैतिर अब अस्पताल लगेर जान लागेको छु।
विशेष गरी के छ बिरामी चाहिँ आमालाई थाहा छ हजुरलाई?
विशेष गरी ज्वरो आउने, टाउको दुख्ने, अनि त्यसपछि विशेषमा
टाउको दुख्ने, यिनी घुँडा दुख्छन् हेर्नुहोस्, टाउको दुख्छ।
अब त्यस्तै अब बोल्दा बोल्दै अलि बेसी अर्कै बोल्नुहुन्छ होइन, सिधा बोल्दा बोल्दै।
हजुर। अब धेरै कुराहरूको अब होइन, घरको यताउता सबै सन्तानको चिन्ता होइन, सबै गाउँ समाजको यो अब हेला त्यस कारणले पनि होला नि त होइन, धेरै चिन्ताले गर्दाखेरि नि हुनसक्छ होइन।
हजुर। हजुर।
अब तपाईँले अब भारतमा लगेर चाहिँ राम्रोसँग देखाउनु होला डाक्टरलाई होइन।
हजुर।
म पनि दर्शकहरूलाई भन्न चाहन्छु कि आमाको यो अवस्था छ, तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला।
हजुर।
आमाले घर भत्किँदैछ भन्दै हुनुहुन्छ, घरको अवस्था पनि निकै नै नाजुक छ र छोरी कति 4 है?
हजुर, चार बहिनी हौँ, म चाहिँ साइली, अनि भाइ
चार बहिनी छोरी, छोरा एउटै बाबु।
हजुर
छ अहिले सानै छ भाइ त, अब सबै इन्डियातिरै बस्छौँ। अनि अब घरमा बुवा चाहिँ बितेको 9 साल जति भयो।
हजुर
अनि आमा बस्नुहुन्थ्यो। आमा बस्दाखेरि गाउँघरका मान्छेहरूले चाहिँ अब हाम्रो बारीमा चाहिँ गाई बाख्रा हालिदिने, अनि मम्मीले चाहिँ नहालिदिउ मेरो अनि खेतमा किन राख्दैछु मेरो बारीमा, अनि पर पर ढबाउ भन्दाखेरि 4-5 जना पनि हान्न आयो अरे कि मम्मीले हान्न आयो। अनि हान्न आएपछि मम्मी त्यहाँ बस्न छोड्नु भएको, अनि त्यही गाउँमा बस्नुहुन्थ्यो। अनि त्यसपछि अब घर पनि ढल्न लागेछ हाम्रो, अब हामी पनि इन्डियातिर भइगयौँ। अनि पहिला हामी पनि टट्टर भिट्टर थियौँ, त्यही भएर हामी मम्मीले इलाज पनि गर्न सकेनौँ, केही गर्न सकेनौँ। अहिले चाहिँ हामी पनि ठाउँ परेको छौँ, त्यही भएर मम्मीलाई पनि लगेर उतैतिर डाक्टरलाई देखाएर अनि यहाँलाई पनि राम्रो होस् भनेर भन्न चाहन्छु।
हजुर। यो समाजमा पनि अपहेलना भयो होइन, अब तपाईँको बुवा बित्नुभयो होइन, त्यसपछि नै त्यस्तो अब समाजमा त्यस्तो गर्न थाल्यो कि त्योभन्दा अगाडि पनि त्यस्तै हेला गर्ने हेप्ने प्रवृत्ति थियो?
हजुर। हजुर।
नै त्योभन्दा पहिले पनि गर्न त गर्थेँ, अनि त्यसपछि पहिला त मलाई त्यति थाहा भएन। अनि कुरा त गर्नुहुन्छ मम्मीले, राम्रो कुरा गर्नुहुन्छ, कहिले बिचबिचमा आफ्नो बातै हाँस्ने, अनि त्यस्तै अब बोल्दा बोल्दै अब अर्कै बोल्न जाने गर्नुहुन्छ हल्का।
जे होस् अब आमालाई चाहिँ हरेक व्यक्तिले होइन अब हेप्ने प्रवृत्ति भएर पनि उहाँलाई चाहिँ यस्तो समस्या भए हुनसक्छ होइन। उहाँले धेरै सोच्नुहुन्छ होइन, हामीलाई किन हेला गरे। अब श्रीमान बितिसकेपछि अब अलिकति तनाव त हुन्छ नै मान्छेलाई होइन, आफ्नो जीवनसाथीले छोडेर गइसकेपछि अनेक समस्याहरू हुन्छन् नै।
हजुर।
अब तपाईँहरू छोरी चेली हुनुहुन्छ, अब जसरी भए पनि आमालाई चाहिँ सपोर्ट गर्नुहोला र यो भिडियो हेरिसकेपछि दर्शकहरूले पनि पक्कै केही न केही सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु मैले। र अब कहिले जाँदै हुनुहुन्छ भारततिर चाहिँ?
अब म भोलितिर हिँड्न लागेको हामी चाहिँ।
अनि आमालाई झन् धेरै गाह्रो हुन्छ होला त गाडीमा त।
गाडीमा अब मम्मीले सब मुख छोप्नुहुन्छ कि यो छोप्नुहुन्छ, चक्कर पनि आउँछ, खाना केही पनि खानुहुन्न, अनि त्यही भएर अब त्यस्तै जानुहुन्छ। अनि झोलाहरू तिनी सब म सम्हाल्छु, अनि त्यसपछि मम्मीलाई लगेर जान्छु। अब भन्नुहुन्छ घरमा बस्ने मन छ, तर के गर्ने, घर ढल्न लाग्यो, सबैको घरमा पानीहरू आएको छ, बिजुलीहरू आएको छ, मेरो घरमा केही पनि छैन भन्नुहुन्छ, धेरै टेन्सन गर्नुहुन्छ। अनि त्यसपछि अब हामी पनि उतै इन्डियातिर, अनि त्यसपछि मम्मी पनि कता कता अरूको घरमा बस्नुहुन्छ। अनि त्यही भएर अब आफ्नो घर ढल्न लागिसक्यो, आफ्नो घर राम्रो भएको भए त आफ्नै घरमा बस्नुहुन्थ्यो होला। दुःख लाग्छ।
पक्कै पनि सबभन्दा खुसीको कुरो त अब आफ्नो आमालाई भेट्नु भएको छ होइन।
हजुर।
जस्तो भयो नि अब जन्मदिने आमा हुनुहुन्छ, साथमै लानु होला। र पक्कै पनि धेरै कुराहरू धेरै टेन्सनले गर्दाखेरि पनि आमाले चाहिँ धेरै सोच्नुहुन्छ होइन।
हजुर।
अनि आमाले चाहिँ अब धेरै यस्तो चिन्ता पिरहरू नगर्नु होला है।
हजुर, अब त केही डर भएन नि, छोरी ज्वाइँ अब राम्रो हुनु चाहियो।
अब हजुर
अनि छोराले पनि बिहा गरेपछि बुहारी आएपछि फेरि त्यही राम्रो भइहाल्यो होइन बाबु।
हजुर
र अब कहिले रुने कहिले हाँस्नु त भइहाल्छ नि बाबु, चिन्ता हुने बेला त।
हजुर, अब पिर गर्नु भएन। अनि आमालाई चाहिँ के के खान मनपर्छ खानेकुरा?
हामीले त अब त्यस्तो कहिले कहिले भात दाल खान्छौँ हेर्नुहोस्, कहिले कहिले अब सेब अङ्गुर जस्तो खाने, न त खानु मन लाग्दैन खान्न मेरो औषधि दबाई खानु बेला हेर्नुहोस्।
ए मन्दिरतिर जान मनपर्छ होला नि आमालाई हो?
हजुर हजुर, राम्रो लाग्छ मन्दिरतिर पनि।
ए अनि यस्तो फिल्महरू हेर्ने, यो हाँसो लाग्ने कमेडीहरू हेर्ने गर्नुहुन्छ?
हजुर, कहिले कसो नखाने जान्न म त धेरै हेर्नुहोस् ज्वरो आउँछ हेर्नुहोस्।
ए
हिजो त मन्दिर पनि गएर मम्मीले पूजा गराएर लिएर आएको, अनि मम्मीले पूजा गर्नुभयो, हामीले पनि पूजा गऱ्यौँ। आफै भन्नुभयो मन्दिरमा जाऊँ अनि पूजा गरौँ भनेर भन्नुभयो, अनि फलफुलहरू चामलहरू चढाएर अनि आएको हामी चाहिँ।
ए अब तपाईँहरू भारत गइसकेपछि पनि अब आमालाई राख्ने यताउता अब तपाईँले काम गर्ने त्यो धेरै गाह्रो हुन्छ होला नि त अब।
हजुर, अब के गर्नु, अब आमालाई पाल्नुपर्छ। आमाले 10 धारा दुध खुवाएर 10 मास बोकेर हामीलाई यति ठुलो हुर्काउनु भयो, अनि यदि नहुर्काएको भए सायद हामी यो संसार देख्ने थिएनौँ। सबैभन्दा ठुलो भनेको आमा बुवा नै हुनुहुन्छ।
पक्कै पनि तपाईँ भारतबाट आउनुभएको थियो, अब आमा हराउनु भएको छ, म खोज्नेछु भनेर आउनुभएको थियो, अहिले भेटिनु भएको छ होइन।
हजुर।
केही अब आमा अलिक कमजोर हुनुहुन्छ होइन, शारीरिक अवस्था अलिक कमजोर छ, आमालाई चाहिँ अब खान रुच्ने खालका खानाहरू दिनु होला होइन, राम्रोसँग पालन पोषण गर्नुहोला, त्यही नै हो।
हजुर। हजुर।
र तपाईँको भेनाले पनि अब दुःख दिएको भन्ने कुरा पनि छ होइन, सानो नानीको साथमा पनि आउनुभएको थियो, उहाँको पनि बिजोग छ अवस्था, धेरै दुःख नै दुःख छ तपाईँहरूको जिन्दगीमा होइन।
हजुर। हजुर। हजुर।
पक्कै पनि एक दिन खुसी आउनेछ, सङ्घर्ष मेहनत गर्दै जानुहोस्, यही नै भन्न चाहन्छु। र आमाले के भन्नुहुन्छ अन्तिममा?
हजुर, हामीलाई त्यही हजुरले भन्नुहुन्छ त्यही राम्रो लाग्छ हेर्नुहोस्।
हजुर, अब तपाईँले त केही सहयोग अब आउनु पऱ्यो नि त होइन, केही अब तपाईँले घर बनाउनु छ होइन?
त्यही त हजुर, आफ्नो घर गिरान राम्रो भए पो संसारसँग हाँस्न बस्ने नि राम्रो भयो बाबु।
हजुर हजुर
अब घर गिरेछ, अब घर त अब गिर्नेलाई अब त्यो घर ढल्न लागि पहिरो जान लागि यस्तो चिन्ता लाग्दैन त बाबु।
हजुर
घर राम्रो भएपछि झुप्रा झाप्रा भयो भने राम्रो सफा भएपछि पो सँगसाथीसँग बस्न पनि राम्रो लाग्छ। कोही धरम दिदी धरम दाई हुन्छन्, त्यहाँ भाउजू हुनुहुन्छ, धरम भाउजू धरम दाईसँग भेट हुन, दिदी भेनासँग भेट हुन पनि राम्रो लाग्छ। सँगसाथी त्यहाँसँग भेट हुन मन लाग्छ, राम्रो कुरा गर्न लाग्नु पर्यो। नातिना हुन्छन्, छोराछोरी नाति नातिना सँगसाथी हुन्छन्, दिदी बहिनी दाइ भाइ।
हजुर हजुर। अब तपाईँको यो अवस्था छ होइन, सबभन्दा पहिले त अब तपाईँको शरीरको लागि होइन, आफ्नो अवस्थाको लागि सोच्नुपर्ने हुन्छ होइन।
हजुर
शरीर राम्रो भयो भने, तपाईँ ठिक हुनुभयो भने त अब घर बन्ने यताउता त भइहाल्छ नि आमा है।
हजुर, त्यही राम्रो भयो भने त त्यही राम्रो।
हजुर।
हजुर, अब हजुरले भने यस्तो मिरल भनेको आशीर्वाद त अब आशीर्वाद त अब जगत भलो होस् हजुरको पनि, हाम्रो पनि, संसारीको पनि, जनता जुलुसको पनि जगत भलो, आफ्नो जगत भलो बाबु।
हजुर।
म त त्यही भन्छु र बाबु।